तपाईँले यो बिख खान छोड्नु भएन भने म फेरि यो पहलमानी काम फेरि सुरु गर्छु म।
वा त पहलमान मात्र, म त डन थिएँ, डन। मैले भनेको नमान्नेहरूलाई म त गन हानिदिन्थेँ।
हो हो
पछि मेरो गर्लफ्रेन्डसँग कुरा मिलेन, अनि गर्लफ्रेन्डले मलाई डन छोड कि छोड भन्न थाले। अब डन छोडिन भने बिहे नै गर्दिनँ भने, अनि छोडिदिएँ डन सन मैले, के गर्नु त।
हो हो
पछि मैले भनेको पनि मानेन भने म त फेरि डनमै छिर्दिन्छु म।
हो
डनको आगो अझै जिउमा दनदन्ती बलिरहेको छ मेरो।
हो।
दुनियाँको छोराछोरीलाई बिगार्ने बिख बेचुवा थुक्क भएमा थुक्क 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 थुक्क। ए थुक्नुहोस् थुक्नुहोस् यो बिख बेचुवालाई, बदमास मान्छे।
हेर्नुहोस् विश्रामजी, यो एउटा रिहेबिलिटी सेन्टर हो, यो पुनर्स्थापना केन्द्र हो। यहाँ कसैको करले डरले तपाईँलाई आएर ल्याएर हुँदैन, किनभने यहाँनिर कोही गार्ड हुँदैन, पाले हुँदैन, सेक्युरिटी हुँदैन। Because यहाँनिर जति पनि आउनुहुन्छ सबै आफ्नो मनबाट आउनुहुन्छ। यो गार्ड पाले भनेको त हाम्रो मनमा हुन्छ नि। मनले तपाईँलाई यहाँबाट बाहिर जान दिँदैन, तपाईँको मनले तपाईँलाई अनुशासनमा बाँधेर राख्छ। विश्रामजी नडाटी भन्नुहोस्, के तपाईँ यहाँनिर आफ्नो मनैले ल्याएको हो तपाईँलाई? तपाईँ आफ्नो मनबाट आउनुभएको?
मैले भनेको याद छ कि छैन नि अघि भनेको? मनबाट भन्ने, मनबाट।
म पहिला को थिएँ भन्ने कुरा त बिर्सनु भएको छैन होइन?
बाबु प्लिज, म तिम्रो अगाडि हात जोड्छु, तिम्रो पाउ पर्छु बाबु, यो बानी छाडिदियो बाबु प्लिज। म मर्छु बाबु, म मर्न सक्दिनँ।
तपाईँ मनबाट आउनु,
यो बानी छाडिदियो बाबु प्लिज।
मनबाटै आउनुभएको हो नि, तपाईँ मनबाटै आउनुभएको हो नि, तपाईँ मनबाट आउनु।
अगाडि हात जोड्छु।
म आफै आएको, म यसलाई छोड्न चाहन्छु, म यसलाई छोड्न चाहन्छु, म यसलाई छोड्छु। म जान्छु, म जान्छु, म आजै खान्छु, प्लिज।
खाँदाखेरि हामीलाई जति दुःख हुन्छ, नखाँदाखेरि त्योभन्दा धेरै सुख हुन्छ। घरि पुलिसको डर मान्न पर्ने, घरि डिलर आउँदैन थियो, कसैलाई पैसा दिएर पठाए पैसा लिएर भागिदिने डर हुन्थ्यो। कति आनन्दले म टाइममा खाना खान सक्छु, खाना खानलाई ड्रग चाहिँदैन, सुत्नलाई ड्रग चाहिँदैन, सबै कुरा आनन्दले भइरहेको छ।
मलाई एकदम गाह्रो भयो, म जान्देऊ प्लिज, म जान्छु।
आजको दिन तिमीले यो छटपटायो, भोलिको दिनदेखि तिमीलाई बिस्तारै यो सबै कुराबाट टाढा हुँदै जान्छौ, राम्रो हुँदै जान्छौ तिमी।
नमस्ते सबैजनालाई, मेरो नाम विश्राम हो। म विगत केही समयदेखि लागु पदार्थको सेवनमा फसेको छु र म अब आफूलाई सुधार्न र आफ्नो भविष्य उज्जवल बनाउन भनेर यहाँ आएको छु।
Are you ready to help?
उनको आँसु रुन्छु म दिनदिन, आफ्नो आँसुमा रुने कहिले हो, कहिले हो, कहिले हो, कहिले हो,
लाग्छ रात, टाढा लाग्छ खुसीहरू, लामो लाग्छ रात। यो दिनले गर्यो किन यस्तो पक्षपात, थाहा नै भएन यो दिन हो कि रात।
उनको विष पिउँछु म दिनदिन, आफ्नो जीवन जिउने कहिले हो, कहिले हो, कहिले हो, कहिले हो, कहिले हो।
उहाँको चाहिँ रगतको रिपोर्टहरू पनि मैले हेर्दाखेरि राम्रो नै आएको छ। अब चाहिँ उहाँसँग पहिला पनि बारम्बार रिह्याब बसिसक्नु भएकोले उहाँलाई चाहिँ अब म यो मेथाडोन उपचार विधिमै जाने सल्लाह दिन्छु। रक्षाजीलाई मेथाडोनको बारेमा केही जानकारी छ कि छैन? मेथाडोन भनेको चाहिँ लागु औषध, विशेष त अफिमजन्य पदार्थ, ब्राउन सुगर, व्हाइट सुगर र इन्जेक्सनबाट प्रयोग गर्ने ड्रगहरूको लागि चाहिँ एउटा एकदमै विश्वसनीय उपचार विधि मानिन्छ। लागु पदार्थ प्रयोग गर्ने व्यक्तिले एकैचोटि लागु पदार्थ बन्द गर्दाखेरि त्यसमा चाहिँ अनेक थरीका समस्याहरू आउन सक्ने, गाह्रो हुन सक्ने भएकोले मेथाडोन प्रयोग गर्दा चाहिँ मेथाडोनले चाहिँ लागु पदार्थ, विशेष त अफिमजन्य पदार्थ जहाँ काम गर्छ त्यहीँ गएर काम गरिदिने भएकोले एक्कासी त्यस्तो अरू पदार्थ छोडे जस्तो गाह्रो नहुन सक्छ र त्यसले गर्दाखेरि चाहिँ मेथाडोन खाएको मान्छेले चाहिँ अरू लागु पदार्थ, विशेष त अफिमजन्य पदार्थ चाहिँ प्रयोग गर्नमा कमी आएर बन्द नै हुने गरेको छ। अब आजबाट म यहाँलाई मेथाडोन सुरु गर्छु। यो मेथाडोन आजबाट सुरु गरिसकेपछि यहाँलाई म नियमित रूपमा हेरिराख्छु, मोनिटर गरिराख्छु र यहाँमा पूर्ण रूपमा सुधार महसुस भइसकेपछि हामी औषधिको डोज चाहिँ आवश्यकता अनुसार घटाउन थाल्नेछौँ। त्यसलाई केही समय चाहिँ निश्चितै लाग्नेछ।
उनको आँसु रुन्छु म दिनदिन, आफ्नो आँसुमा रुने कहिले हो, कहिले हो, कहिले हो।
Excuse me, sir. Can I sit here?
Why not? Sure. बस विश्राम। के छ?
Sir, can I ask you something?
Sure, सोध न।
तपाईँले यो रिह्याब सेन्टर किन खोल्नुभयो?
किन?
होइन, अब यो तपाईँलाई के कुराले इन्सपायर गर्यो भनेर।
हेर विश्राम, तिमी जसरी कुलतमा फस्यौ म पनि त्यसरी नै फसेँ। मैले मेरो बाबा आमालाई धेरै रुवाएँ। मैले इष्टमित्र छर छिमेकी कतै पनि मैले चोर्न बाँकी राखिनँ। जहाँ गए पनि मेरो ढोका बन्द भयो। मैले बा आमालाई धेरै रुवाएँ। बा मेरो कारणले हार्ट एट्याक भएर बित्नुभयो।
मामु, मामु, मलाई गाह्रो भयो। मामु, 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 मलाई पोइजन दिन्छु न मामु, प्लिज। म कसम 10 गर्छु, 10 घन्टा आउनु भएन भने मामु, मामु, ए मामु, ए मामु, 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 मलाई पोइजन दिनु न प्लिज मामु, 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 मामु भने।
बाबु, बाबु,
मामु, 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 कस्तो गाह्रो भयो।
बाबु, तिमी यस्तो छटपटिरहेछौ, तिमीलाई दिने मसँग केही पनि छैन। यो तिम्रो बिहाको चिनो, यो बेचेर तिमीले आफूलाई चाहिने चिज लिएर आऊ। यसले चाहिँ धेरै आउँछ होला नि। एकैचोटि धेरै नखाऊ है, तिमीलाई गाह्रो हुन्छ। मलाई राख्न देऊ है, म अलिअलि गरेर दिन्छु नि, खटाइ खटाइ दिन्छु नि है। अनि दिनका दिन खानु पाउँछौ नि।
मामु, thank you मामु, मामु, thank you मामु। मामु, मामु, मैले हजुरलाई धेरै दुःख दिएँ है। मामु, मैले बाबा पनि मारेँ, हजुरको यो सिन्दुर पनि खोसेँ मामु मैले। मामु, म अब कहिले पनि खान्न मामु। मामु, म अब असल छोरो बन्छु मामुको। मामु, मलाई बिलिभ गर्नुहोस् न मामु, म अब कहिले पनि यस्तो खान्न।
बाबु, तिमीले यतै छोड्यौ भने संसारको सबभन्दा सुखी आमा मै हुने थिएँ।
मामु, म हजुरलाई सबभन्दा सुखी आमा बनाउँछु मामु। मामु, मलाई विश्वास गर्नु, म अब तपाईँलाई सबभन्दा सुखी आमा बनाउँछु मामु। म तपाईँलाई वर्ल्डको सबभन्दा सुखी आमा बनाउँछु। मेरो मामु, मैले कति दुःख दिएँ है मामु। मामु, मामु, अब असल छोरा बन्छु मामु।
त्यस्तो थिएँ म, नालायक। यो एउटा विष हो, मन्द विष। यसले घर, परिवार, समाज, राष्ट्र कोहीलाई पनि बाँकी राख्दैन।
म पनि अब छोड्छु, छोड्छु, म कहिले पनि खान्न।
Good, keep it up.
Excuse me sir.
Go, go, go. जाऊ। All the best.
मैलो दिन गइसक्यो, जीवन सुन्दर भइसक्यो, जीवनको बगैँचामा फुल फुलिसक्यो। मैलो दिन गइसक्यो, जीवन सुन्दर भइसक्यो, जीवनको बगैँचामा फुल फुलिसक्यो। कोही छ मसँग सपना बुन्ने, कोही छ मसँगै खुसीमा रम्ने। आँसु पनि अब खुसीका बग्न थाले, यो मन आकाशमा चरा झैँ उड्न थाले। आँसु पनि अब खुसीका बग्न थाले, यो मन आकाशमा चरा झैँ उड्न थाले। कोही छ मेरो साथ कहिले नछोड्ने, कोही छ मसँग सधैँ मुस्कुराउने।
तपाईँको साथीको फोन, तपाईँको फोन उठेन अरे त।
खै
कुरा गर्नु म एकछिनमा आउँछु है, म किचनमा काम छ मेरो।
हेलो,
पहिले पहिले चाहिँ मेरो फोन आएन भनेदेखि चाहिँ पानीबाट झिकेको माछा जस्तो फुट्रुक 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 उफ्रने। अहिले चाहिँ मैले फोन गर्दाखेरि पनि मेरो फोन नउठाउने। कस्तो ग्रामर पढाएको छौ बाबु तिमीले? हँ
तपाईँले मेरो वाइफको नम्बर कहाँबाट पाउनुभयो?
ए बाबु, म टिके हुँ क्या, टिके। मलाई तिम्रो वाइफको नम्बर मात्रै होइन, भगवान्को वाइफको नम्बर सुद्धा थाहा हुन्छ। त्यस्तो इन्टेलिजेन्ट मान्छे हुँ क्या म।
होइन अङ्कल, अबदेखि हामी कहिले नभेटौँ अङ्कल, प्लिज।
एकपल्ट भेटौँ न त ल, मलाई तिमी भेट्न मन लाग्यो अरे ल। मसँग भेटेर के तिमी त्यो आलु कुहिया जस्तो कुहिरहनु क्या अरे?
मलाई प्लिज कन्ट्याक्ट नगर्नुहोस् अङ्कल, प्लिज।
ल, टिकेलाई फोन नगर्नु रे। ए, तैँले मलाई के सम्झाएछस्? हँ, म के त्यो पुलिससँग डराएर हिँड्ने मान्छे भन्ठाने हो क्या? म तेरै घरमा आएर साला पेस्तोलले तेरो निधारमा टिका लगाइदिएर हिँड्छु, बुझिस्? टिके हुँ टिके।
ए
कसको फोन?
होइन, रङ नम्बर आएर रहेछ।
रङ नम्बर भए मेरो सेलफोनमा आउँछ त।
तिम्रो पनि रङ नम्बर, मेरो पनि रङ नम्बर, के भन्ने अब है?
के भयो?
होइन ठिक छ, सिद्धो काम तिम्रो?
अनि पसल जाने बेला भएको छैन?
हुन्छ, अब जाउँ।
तपाईँलाई मैले त्यो रेड कलरको सर्ट छ नि, त्यसमा आइरन गरिदिएको छु। तपाईँ रेडी हुनु, म ब्रेकफास्ट राखिदिन्छु है।
ल है, ल म आउँछु है।
त बिजनेस पनि सुरु गरिसकेछौ।
तिमी जाऊ प्लिज, म त्यस्तो ठाउँमा आउन छोडिदिइसकेँ।
त्यसो भनेर कहाँ हुन्छ विश्राम, हामी साथीहरूलाई बिर्सिने? तिमीलाई भनेर मैले कम्प्लिमेन्ट्री ल्याइदिएको छ।
म लिन्न यो प्लिज,
ल्याउ न, छोड्न सजिलो छ।
मैले छोडिसकेँ। होइन
तिमी जस्तै मैले 4 पटक छोडेको, दुई दुई पटक त म रिहाबमै बसेको।
हुन्न, म अब त्यो बाटो हिँड्दै हिँड्दिनँ प्लिज।
बिर्सु नभन न विश्राम, तिमी नभए त हामीलाई केही मजा आउँदैन के, तिमी पनि सँगै हुनुपर्छ के।
तै पनि हेर न यहाँ।
होइन तिमीहरू गइहाल प्लिज।
तिमीलाई आजदेखि कसले सुरु गर भनेछ? भोलिदेखि गर न।
होइन तिमीहरू प्लिज।
टिके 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 टिके।
त कहाँबाट आएको यति राति?
साथीका
तैँले फेरि आज शरीरमा विष हालाइस् होइन?
साथीका घर आइरहेको छु,
ए पख, तँलाई अलिकति पनि दया छैन हाम्रो पीडाको? ल ल मारिदिए हामीलाई, मारिदिए मारिदिए। कसरी जिउने यो जिन्दगीमा?
खाएकै छैन।
उहाँ यस्तो कुलतमा हुनुहुन्छ भन्ने थाहा हुँदा हुँदै तपाईँहरूले उहाँको बिहे मसँग गरिदिनु भयो। मेरो कति इच्छा, आकाङ्क्षा, सपनाहरू थिए, तपाईँहरूले सबै चकनाचुर गरिदिनु भयो। आफ्नो छोराको जिन्दगी सपार्न तपाईँहरूले मेरो जिन्दगी बर्बाद गरिदिनु भयो। मेरो। This is not fair. बुझ्नुभयो? This is not fair. मेरो सबै सपना चकनाचुर भयो तपाईँहरूले गर्दा। प्लिज प्लिज बिन्ती छ, छोडिदिनुहोस् यो सबै चिजहरू प्लिज।
म खान्न, प्रमिस प्रमिस, म अब कहिले, सरी सरी, कहिले पनि खान्न म अब।
डोज मेरो तर्फबाट कम्प्लिमेन्ट्री। ल ल लियो भाइ, लियो।
म लिन्न यो, म यो कुलतमा फस्दिनँ। सायद त्यो दिन म त्यो दुर्व्यसनीको अखाडाबाट फुत्केर नभएको भए आज म डाक्टर होइन, यसरी नै कुनै हस्पिटलको बेडमा लडिरहेको बिरामी हुन्थे होला।
के भएर बेहोस हुनुभएको रहेछ हाम्रो ज्वाइँ डाक्टर साहब? एक्कासी बेहोस हुनुभयो।
हेर्नुहोस्, उहाँले ड्रग्सको ओभरडोज लिएर बेहोस हुनुभएको छ। अब फर्दर ट्रिटमेन्टको लागि उहाँको ब्लडको रिपोर्टहरू आएपछि हामी डिसाइड गर्छौँ।
डाक्टर साहब, हाम्रो विश्राम बाबुलाई निको त हुन्छ होइन?
ठिक हुन्छ, रिपोर्ट आओस् न।
डाक्टर साहब, उहाँको रिपोर्ट आइरहेछ।
उहाँको वाइफ बाहेक तपाईँहरू एकछिन बाहिर गइदिनुहुन्छ कि? हेर्नुहोस्, लागु पदार्थ दुर्व्यसनीहरूले एकजनाले प्रयोग गरेको सिरिन्ज धेरैजनाले प्रयोग गर्दा एचआइभी तथा हेपाटाइटिसको सङ्क्रमण हुनसक्छ। त्यसैले उहाँलाई पनि सरी टु से एचआइभीको सङ्क्रमण भएको छ।
नहीं, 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 नहीं।
के भयो? के भयो भन त?
कस्तो नराम्रो सपना देखेँ।
कस्तो सपना?
हाम्रो पसलमा तपाईँको त्यो ड्रग्स लिँदाखेरिको साथीहरू फेरि आउन थालेछन्। अनि त्यो टिके, त्यसको कुरा सुनेर तपाईँ फेरि ड्रग्स लिन थाल्नुभयो। अनि तपाईँलाई HIV।
हो करुणा, तिमीले देखेको जस्तो सपना धेरैको जीवनमा साँच्चीकै हुने गरेको छ। जब दुर्व्यसनीहरू पुनर्स्थापना केन्द्रबाट छुट्छन्, उनीहरू राम्रो बाटोमा हिँड्न खोज्छन्, तब ती टिके जस्ता अपराधीहरू आफ्नो व्यापारका लागि तिनीहरूलाई फेरि त्यही बाटोमा धकल्न खोज्छन्। यो बेला भनेको असाध्यै नै सेन्सिटिभ बेला हो। यो बेला आफूले आफूलाई सम्हाल्न सकेन भनेदेखि फेरि त्यही कुलतमा फसेला भन्ने डर हुन्छ। तर अब म तिम्रो मायाको कारणले, आमा बुवाको आँसुको कारणले म त्यो कुलतमा अब कहिले पनि हिँड्दिनँ। म तिमीलाई छोएर भन्छु, म त्यो कुलतमा अब कहिले पनि हिँड्दिनँ, कहिले हिँड्दिनँ, कहिले कहिले पनि।
अब हाम्रो घरमा दुःख दर्द विघ्न बाधा कहिले नआओस्, सब हटोस् परमेश्वर, सुख शान्ति सबैलाई सन्तुष्टि मिलोस् भगवान्। जय परमेश्वर।
जे होस्, हाम्रो दुई परिवारको,
दुई परिवार होइन सम्धिज्यू, एक परिवार भन्नुहोस् न।
हजुर।
ए एक परिवार, एक दुई दुई परिवारको एक परिवार, जे होस् एक दुई परिवार, एक परिवारको राम्रो भयो। तर खालि त्यो बिचमा अलिकति चाहिँ नि यो अलिकति बिचमा चाहिँ अलिकति नराम्रो भएको थियो।
होइन होइन, नराम्रो होइन सम्धिज्यू, राम्रो भयो भन्नुहोस् न। यो कुलत त्याग्नु, कुबाटो त्याग्नु भनेको त राम्रो हो नि त।
राम्रो राम्रो राम्रो, एकदम राम्रो हो। त्यही राम्रो भएर त भगवान्लाई पूजा गरेर धन्यवाद दिन आएको हामीले, होइन त?
लौ परमेश्वर भगवान, मलाई नेपालको पुलिसले त के, पुलिसको बाले पनि कहिले पनि समात्न नसकोस्, इन्टरपोलले पनि कहिले पनि समात्न नसकोस्। मेरो यति मनोकामना तपाईँले पुरा गरिदिनु भयो भनेदेखि म तपाईँको परिवारलाई नै पुग्ने गरिकन लड्डु पेडा के के चढाउनु पर्ने सबै मैले मनमा राखिसकेको छु। टिकेले बोलेपछि बोल्यो बोल्यो, तपाईँहरूले के धन्नै मान्नु पर्दैन। परमेश्वर।
ए बुवा, त्यो मलाई ड्रग्स खान सिकाउनु टिके यही हो, ड्रग्सको डिलर हो यो।
यो समाधान त्यसलाई, समाधान समाधान।
हुँदैन हजुर, यस्तो लागु पदार्थ बिचमा त हतियार पनि हुनसक्छ।
हो हजुर, बरु पुलिसलाई चाहिँ खबर गरिदिउँ न।
हँ, के को पुलिसलाई खबर गर्नु नि? यस्तालाई पक्र्न पुलिसलाई खबर गर्नु, पक्र्नु न यसलाई। समात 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 टिकेलाई समात।
ए टिकेलाई समात समात टिकेलाई, ए समात समात समात
टिकेलाई समात समात समात। टिके
होइन किन मलाई बोकेको? क्या बोक्यो हौ मलाई? क्या बोक्यो मलाई? मलाई कसले बोक्यो?
तपाईँ के खोज्नु? मैले ल्याइदिएँ टिके।
यता जाउँ।
के गरेको? के गरेको?
तपाईँको टिका ल्याइरहेछ।
यो टिके होइन के दाइ, अर्को चाहिँ टिके हो।
टिका त लागेछ त।
त्यसको नाम टिके हो के, टिका लागेकोले टिके भनेन। त्यही त। आमा जाउँ त खोज्नु त्यसलाई।
उता भाग्यो होला।
मेरो कलर बिगारेको।
यो टिके होइन भाइ, यो टिके होइन।
कुन टिके त नि?
कहाँ गएछ? कहाँ गएछ?
बेपत्तै भयो नि हजुर।
त्यहीँको त्यहीँ बेपत्ता हो।
टिकेलाई खोजेको होला होइन, राम्रोसँग खोज्नुहोस् है। Have a nice day.
Hello hello, ए प्रहरी कार्यालय हो? हो, त्यो लागु पदार्थको तस्करी छ नि, टिके टिके, त्यो लामो टिका लाउने, सेतो गाडीमा गएको छ, माथि सेतो तल कालो।
सेतो गाडीमा,
नम्बर कति?
1229,
1229 गाडीमा।
नमस्कार कर लिया टीके भाई।
ए टीके प्रणाम, कब आया तू?
आप तो बहुत दिक्कत में लगता है, क्या प्रॉब्लम हो गया क्या?
नेपाल की पुलिस ने क्या क्या किया ये न्यूज़ में देखो, ये यूट्यूब में अपडेट करके रखा है, देखो खुद देखो।
ये क्या सब आपका है क्या?
मेरा और नेपाल के हमारा पार्टनर का जॉइंट वेंचर था। हमने विदेशियों को वो हीरोइन है ना, चरेस, वो लगवाया था, वो भी पकड़ लिया।
मेरा भी वही हालत है भैया, खत्म कर लिया पुलिस ने। मुझे भी वो धुई धुई पुलिस खोज रहा है और भाग के यहाँ आया हूँ। अब तो मुझे ऐसे लगता है कि ये साला धंधा छोड़ दो, संन्यास ले जाऊंगा मैं इस धंधा से।
संन्यास लेने की बात छोड़ो, अब ये धंधा नहीं बदलना है। हाँ, तो ये धंधा में थोड़ा वो चेंज करना पड़ेगा। अब दवा है ना, ये दवा, ये क्या बोलते हैं, कोरेक्स और फेंसिडेल। हाँ,
वो जो खोकी का दवा है, ये खांसी का,
ये दिखने में सीटामोल जैसा दिखता है, लेकिन ये नाइट्रोजन है, है ना। ये प्रोजीवन है ना, प्रोजीवन, और ये ट्रैपेक्स। हाँ, ये दिखने में दवा जैसा दिखता है, दवा है भी, लेकिन वो डोज का काम करता है, है ना। तुम्हारे वो दमरुदम क्लब में आता है ना जितना आदमी, वो सबको उसको वही खिलाना है। हाँ, तो एक्सपोर्ट के लिए हमने पूरा ठीक करके रखा है।
क्या दिमाग पाया है आपने टीके भैया, क्या दिमाग पाया है।
अरे आप नेपाल के टीके हैं, मैं यहाँ का टीके हूँ। हाँ, टीके टीके मिलेंगे तो दो ही गवर्नमेंट को फीके कर देंगे।
बहुत बहुत हंसाया आपने।
है ना टीके?
के हो यो?
ए छट्न भाइ, ए के भयो?
यो लागु पदार्थ बेच्ने अपराधी फरार हो। कसैले देख्नु भएमा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु भएमा रु 1 करोड काम छैन, खोज्ने हो अब यसलाई।
पढ्न जान्दैन क्या हो? 1 करोड बराबरको धन्यवाद दिनु छ भने।
धन्यवाद भन्नु पनि सानो कुरा हो भाइ। यत्रो देश बिगारेको छ, दुनियाँका छोराछोरी बिगारेको छ, सन्तान पढ्लान् लेख्लान् केही गर्लान् भन्ने बेलामा आमाहरूलाई धरधरी रुवाएको छ। धन्यवाद भन्नु पनि कम कुरा हो। यसरी जसरी हुन्छ यसलाई त समात्नै पर्छ।
हाम्रो बाबाले यस्तो घटिया काम गर्छ भनेर मैले सोचेको पनि थिइनँ। भोलि भोलि साथीहरूको बिचमा कसरी अनुहार देखाउने?
ठाउँ ठाउँमा यो मान्छेले लागु पदार्थको व्यापार गर्छ भनेर पुलिसलाई खबर गर्नुहोस् भनेर बाबाको फोटो बोर्डमा झुन्डाएको छ। भोलि हामी कसरी मुख देखाउने र हिँड्ने समाजको सामु, कसरी स्कुल जाने यो मुख लिएर?
तिमीहरूको माया लाग्छ र मात्रै हो, बाँच्ने रहर त मलाई पनि कहाँ छ र। दुनियाँका छोराछोरीहरूलाई बिगारेर घर घरका बाबुआमालाई रुवाउनेको श्रीमती बनेर बाँच्ने रहर मलाई पनि छैन।
के छ डार्लिङ हालखबर तिम्रो? म त अपर झट्टै यो काम आइलागेर विदेश जानु पर्यो, तिमीहरूलाई त मैले खबरै गर्न भ्याइनँ।
पुलिसले लखेट्यो अनि भागे भन्नु नि।
तिमीहरूले कसरी थाहा पायो?
तपाईँ विदेश जानुभएको कुरा यहाँ टोल टोलमा तपाईँको फोटो झुन्डाइएको छ, तर त्यो फोटोको तल के लेखिएको छ थाहा छ? लागु औषधको व्यापारी फरार भनेर।
बाबा, तपाईँले दुनियाँको छोराछोरी मार्ने विष बेच्नुहुन्छ होइन? I hate you, I hate you,
I hate you too.
यो सबै मैले तिमीहरूकै लागि गरेको हो। अब त मेडिकल पढ्छु भन्छेस्, अब तेरो भाइ चाहिँ इन्जिनियर बन्ने रे, अनि तेरो बाउसँग कहाँ पैसा हुन्छ? तिमीहरूलाई राम्रो मान्छे बनाउनुको लागि म चाहिँ आफू चाहिँ नराम्रो मान्छे बन्न तयार भएको।
आफ्नो छोराछोरीलाई राम्रो बनाउन अर्काको छोराछोरीलाई बिगार्नु राम्रो कुरा हो बाबा?
तेरो आमालाई फोन they. तिमीहरूलाई त्यहाँ अब बस्न गाह्रो भयो होला, अब त्यो कुरालाई बिर्सेर त्यो घर सर सबै भाडामा दिने, अनि तिमीहरूलाई म टिकट पठाइदिन्छु, तिमीहरू पनि उडेर सिधै मकहाँ आउने। यहाँ लाइफ अर्कै छ, अब त्यसरी नै बिताउने। अब
आउँदैनौँ हामी त्यता कतै। यदि आफ्नो छोराछोरीको मुख हेर्नु छ भने तपाईँ यतै आउनुहोस्।
आउँदैन भनेर हुन्छ? मलाई त्यहाँ नेपालमा आऊ भनेर भन्न सजिलो छ, त्यहाँ आउन मलाई कति गाह्रो छ। लागु पदार्थको चाहिँ व्यापारी भनेर मलाई लगेर 20 वर्षसम्म त्यहाँ नेपालको जेलमा लगेर जाएको छ। अनि म जेलमा के गुन्द्रुक भएर 20 वर्षसम्म त्यो एउटै घैँटोमा बस्ने, त मलाई जेलमा भेट्न आउने तेरो आत्माले दिन्छ? तैँले मलाई साँच्चीकै लभ गर्छस् भनेदेखि त तिमीहरू सबै यहाँ आऊ, I love you.
आफ्नो परिवारलाई चाहिँ माया गर्ने, अरूको परिवारलाई चाहिँ लागु औषध खुवाएर मार्ने चाहिँदैन हामीलाई त्यस्तो माया।
अब के त्यहाँ बाख्रा रुन्छे भनेर चाहिँ बोकालाई काट्न छोड्ने, मासु खान छोड्ने, माछा छटपटिन्छ भनेर के पानीबाट माछालाई नझिक्ने? त्यो अरूको त्यसैको होस्, अरूको के मतलब? पहिले आफू जसरी भए पनि आफू बन्ने कोसिस गर्नुपर्छ।
तपाईँ जस्तो व्यक्तिलाई त श्रीमान भन्न पनि मलाई लाज लाग्छ। तपाईँ जस्तो मन भएको व्यक्तिसँग मलाई कुरा गर्न पनि मन छैन। छ्या।
ये बीबी ने बहुत वो हमसे न्यू खोजी है, अब इसको मैं दूसरी बीबी लाके ठीक करके दिखा देंगे।
क्या हो गया टिकी भाई, लगता है आप बहुत परेशान में है।
बहुत टेंशन हो रहा है। वो नेपाल में ना, काठमाडौँ में मेरा फोटो बड़ा बना के जगह जगह पर ये लागू पदार्थ का कारोबार करने वाला आदमी बोल के जगह जगह पर लगा दिया। फैमिली को बहुत टेंशन हो गया, फैमिली रो रहा था। नेपाल सरकार काम करके भी खाना नहीं देगा यार, क्या करे?
सरकार जहाँ का भी वैसा ही होता है, काम करके खाना नहीं देगा। ए टिके, भाग भाग भाग।
बहुत प्यारा आदमी था टीके, लेकिन अब भगवान के प्यारा बन गया है। ये पुलिस लोग ने हम लोग को बहुत दुख दिया, हमारा गांजा फाड़ दिया, चरस पकड़ा दिया, एयरपोर्ट में हमारा आदमी को गिरफ्तार कर दिया और होते होते टीके को भगवान के प्यारा बना दिया।
एक टीके मरने से हमारा धंधा तो बंद नहीं होगा ना टीके भैया, हमारा धंधा तो बंद नहीं होगा ना टीके भैया।
कभी नहीं, ये धंधा और फैलाएंगे। इधर आओ, आज से ये नेपाल के नई टीके बन गए। कैसे लगा?
अच्छा लगा।
अच्छा आदमी है, अच्छा आदमी, अच्छा आदमी है। नेपाल के टीके और ये टीके मिलके
दोनों गवर्नमेंट को करेंगे फीके। दोनों गवर्नमेंट को करेंगे फीके।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।